हेलो नमस्ते। आज मार्केटमा 16 अङ्कको गिरावट आएको छ। अब मार्केटमा दिनभरिको कुरा गर्ने हो भने 1 बजेसम्म चाहिँ राम्रै घट्यो होइन, त्यसपछि चाहिँ लगालग राम्रै बढेको स्थिति पनि छ। मार्केटलाई कसरी हेर्ने भन्ने कुरा पनि रहन्छ होइन। अब भोल्युम हेर्ने हो भने अघिल्लो दिन 7.5 अर्ब आएको थियो भने आज 5.7 अर्बको कारोबार भएको छ। अब आज 42वटा कम्पनी बढेको छ, 201वटा कम्पनी घटेको छ। अब हामीले हेर्ने हो भने आज मार्केट बढाउनलाई एउटा भूमिका बीबीसीले खेलेको छ। अब यो 4%ले बढेको छ बीबीसी। त्यसपछि अब आज हामीले कुरा गरिरहेको सेक्टरहरूले कस्तो पर्फर्म गर्यो त्यो अहिले हेर्छौँ होइन। सुरुमा नेप्सेको कुरा गर्दाखेरि चाहिँ अब नेप्से यो अब झरिरहँदाखेरि यो क्रुसियल जोन होइन, यहाँनिर चाहिँ केही बाइङ आउन सक्ने भनेर कुरा गरेको हामीले। अब त्योभन्दा तल आयो होइन। अब त्यो आन्दोलनको चर्काचर्कीको कारणले गर्दाखेरि पनि मार्केटले यहाँनिर केही रियाक्ट गर्यो, तल आयो, त्यसपछि माथि जाने क्रम छ। अब यो बक्समा आइपुगेको छ। हामीले जुन अब यो एरिया भन्थ्यौँ नि, अब यसलाई यो सपोर्ट जोन हुन्थ्यो भने अब माथि जाँदाखेरि यो रेजिस्टेन्स जोन पनि हुन्छ कि यही जोन होइन त। अब त्यही भएर यो जोनमा आउँदाखेरि मार्केटले के रियाक्ट गरेर अब यहाँ रेड क्यान्डल फर्म गरेको छ। अब आजको भोल्युम हेर्ने हो भने 5.7 अर्बको छ। त्यति धेरै डराइहाल्नुपर्ने स्थिति पनि छैन। अब जस्तै यहाँनिर रिजेक्सन पनि छ कि। अब हेर्ने हो भने तलको पोइन्टलाई यो रेड क्यान्डलमा हेरौँ होइन, रेड क्यान्डल र सरसर्ती हेर्ने हो भने यहाँ रेड क्यान्डलको तलपट्टिको पोइन्टलाई चाहिँ राम्रो रिजेक्सन दिएको छ। अब यो क्यान्डलको हाइट छ नि, यो जुन रेडदेखि तलको रेडसम्म, त्योभन्दा विक लामो पारेर अनि तलपट्टि रिजेक्सन दिएको छ। मार्केट पोजिटिभ नै छ होइन। भोलिको स्थितिमा मार्केटले योभन्दा तल होइन अब जान्छ, अब यो बक्सभन्दा तल 2667 भन्दा नि तल जान्छ भने चाहिँ हामीले केही प्रोफिट बुकिङ हेर्न सकियो कि भन्न नि सकिन्छ होइन। तर अब मिड टर्मको लागि सोच्ने हो भने चाहिँ मार्केटबाट भाग्ने स्थिति होइन है त यो। अब मिड टर्मको लागि हेर्ने हो भने चाहिँ अब एकदम सर्ट टर्म 2-4 दिनकै स्थितिमा खेल्ने हो भने चाहिँ अब भोलिको स्थितिमा प्रफिट बुकिङ पनि गर्न सक्नुपर्ने हुन्छ यदि तल गयो भने। अब मिड टर्मको लागि हेर्ने, एक महिनाको लागि यसो हेर्ने हो भने चाहिँ हामीले प्रफिट बुकिङ पनि अहिले गर्नुपर्ने स्थिति छैन। अब हामीले यही एरियामा बाइङ भनेको थियौँ होइन, यो एरियामा बाइङ गरेपछि हामीलाई अहिलेसम्म डराउनु पर्ने स्थिति छैन है त। अब हिजै किन्नेहरूलाई अब जुन 7.5 अर्बको कारोबार भएको थियो नि यो दिन, अब मार्च 6मा हो, यो दिनमा किन्नेहरूलाई चाहिँ अब केही पत्याउन सक्यो होइन। तर उहाँहरूलाई पनि अब मिड टर्मको लागि चाहिँ आत्तिनु पर्ने चाहिँ होइन। अब हामी तल किनेर यतातिर किनेर बसेकाहरूलाई चाहिँ अब यो एरियामा चाहिँ हामीले वेटिङ गेम हो, वेट गरौँ। अब यदि तल 2667 भन्दा पनि तल जान्छ भने चाहिँ हामीले सेलिङ केही गर्न सकियो अथवा प्रफिट बुकिङ गर्न सकियो। माथि नै जान्छ, अब त्योभन्दा माथि नै गएर क्लोजिङ दिन्छ भोलिको स्थितिमा भने त त्यो झन् पोजिटिभ नै भइहाल्यो है त। अब हामीले हेर्दै आएको सेक्टर है त, अब यो इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ बाइङ गर्नुपर्छ भनेर भन्दै आएको यो एरियामा पनि होइन। अब विगतको 2 दिनमा चाहिँ अब स्वास्थ्यको कारणले गर्दाखेरि भिडियो बनाउनु पाएको थिइनँ होइन। जे होस् त्यो 2 दिन राम्रै बढेको छ। अब आज पनि राम्रै पोजिटिभै क्यान्डल हो होइन। अब इन्डिसिजन क्यान्डल फर्म भए पनि यसलाई चाहिँ पोजिटिभै मान्न सकिन्छ कि जे होस् भोल्युम पनि छ। अब यदि यो पोइन्टलाई ब्रेक गरेर अब तलै जान्छ होइन, अब आजको जुन लो छ नि त्यसलाई नै ब्रेक गरेर तल जान्छ 107.3 त्योभन्दा तल जान्छ भने चाहिँ हामीले केही प्रफिट बुकिङ गर्न सक्यो। त्यही पनि अब प्रफिट बुकिङ पनि कहाँसम्म गर्ने भन्ने कुरा हो होइन। अब फेरि यो लेभल कटेर होइन अब यो ब्लकमा आएर फेरि बाउन्स ब्याक दिने सम्भावना पनि रहन्छ। अब यो यहाँबाट झऱ्यो भने पनि यही ब्लकमा आएर फेरि बाउन्स ब्याक दिने सम्भावना रहन्छ होइन। अब प्रफिट बुकिङ त्यति अहिलेको लागि ठिक नहोला। भोलि रेड क्यान्डल फर्म हुन खोज्छ भने चाहिँ त्यतिखेर केही प्रफिट बुकिङ गर्न सकिन्छ होइन। अब त्योभन्दा अगाडि चाहिँ हामीले अब यो ग्रिन क्यान्डल फर्म भइरहेको अवस्थामा भोल्युम पनि बढिरहेको अवस्थामा चाहिँ हामीले बस्ने मात्र है त, हेरेर बस्ने मात्र स्थिति छ। यसलाई अझै पनि प्रफिट बुकिङको सिनेरियो अझै छैन, हामी अझै वेटिङ गेममै छौँ। अब बढ्न दिउँ, त्यसपछि हामी पछि प्रफिट बुकिङको लागि चाहिँ पछि हेर्छौँ है त। अब बाइङ त हामीले यतै गरेको होइन, योभन्दा माथि कति जान्छ त्यो हेरेर चाहिँ हामी पछि नै कुरा गर्छौँ है त। यसको लागि चाहिँ हाइड्रो पावर सेक्टर हेरौँ होइन। हाइड्रो पावर सेक्टरमा अब 3 दिन राम्रो पोजिटिभ क्यान्डल फर्म भएको छ, त्यसपछि आज केही रिजेक्सन दिएको छ अपरको यो पोइन्टलाई होइन। अब जुन माथि कुरा गर्दै आएको यो ब्लकमा चाहिँ बाइङ आउँछ भन्ने कुरा थियो नि त, अब यही एरियामा आउँदाखेरि अब यहाँनिर केही रिजेक्सन फेस गरिरहेको छ। अब यसलाई चाहिँ हामीले वेट गर्न सक्यौँ होइन। हाइड्रो पावरको लो क्यापमा चाहिँ हेर्न सकियो है, हाई क्यापमा अझै पनि एकुमुलेसन फेज चलिरहेको जस्तो देखिन्छ। अब हाइड्रो पावरलाई भागिहाल्नु पर्ने स्थिति चाहिँ छैन होइन। मिड टर्मको 2-4 महिनाकै पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ भाग्नुपर्ने स्थिति होइन। अब एकदम सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ हामीले अब स्विङ ट्रेडिङ हेर्ने होइन, पोजिसनल ट्रेडिङ गर्ने हो भने चाहिँ हाइड्रो पावरको लो क्यापमा चाहिँ यसो आँखा लाउन सकिन्छ है त। अब जुन भन्दै आएको पनि हो मैले यो एरियातिर पनि भनेको होइन, जुन चाहिँ विगतको 1-1.5 महिनाको स्थितिमा राम्रै करेक्सन आइसकेको छ नि लो क्यापहरू 500-600 एरियामा होइन, 700 सम्मको एरियामा भएको स्टकहरू, अब त्यो स्टकहरूमा हामीले आँखा लाउन सकिन्छ है त। स्टकको नामै तोकेर भन्नुभन्दा पनि त्यो स्टकहरू, त्यस्तो खालको स्टकहरू चाहिँ हेरेर अगाडि बढ्न सक्नुहुन्छ। अब तत्कालको लागि अब हाइड्रो पावरमा मोमेन्टम पुरै आइ नसकेको स्थितिमा अब लो क्यापहरूले केही थाम्ने हो कि जस्तो पनि देखिन्छ, त्यसमा चाहिँ आँखा लाउनु पर्ने छ। हाइड्रो पावर नेगेटिभ भइसकेको चाहिँ होइन, जे होस् एकुमुलेसन फेजमा चलिरहेछ भनेर बुझ्दा भयो है त। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ होइन, म्यानुफ्याक्चरिङ सेक्टरमा अब केही राम्रो पोजिटिभ क्यान्डलहरू फर्म भइरहेको छ। अब भोल्युम पनि ठिकठाकै आइरहेको थियो तिनवटा क्यान्डलमा होइन, तिनवटा यो ग्रिन क्यान्डलमा। अब आज रिजेक्सन चाहिँ दिएको छ। अब आज पुरै नेप्सेमै रिजेक्सन छ, सबै सेक्टरहरूमा रिजेक्सन छ है। अब यो कहाँसम्म झर्छ भन्ने कुरा हो। अब हामीले 2-3 दिन चाहिँ यसलाई वेट गरेर अब कतिको भोल्युमहरू आउँछ होइन, अब त्यो हेरेर हामीले बाइङ स्ट्राटेजी बनाउनु पर्ने हुनसक्छ। यसलाई चाहिँ जे होस् अबको 2-3 दिन चाहिँ हेर्नुपर्ने हुन्छ है त। 2-3 दिनमा कतिसम्म तल झर्छ होइन। अब भोलि नै अर्को ग्रिन क्यान्डल फर्म गरेर माथि जान्छ भने त्यतिखेर बाइङ गर्न सकियो। अब भोलि ग्रिन क्यान्डल फर्म हुने छाँटकाट देखिएन भने चाहिँ हामीले वेटिङ गेम खेल्नुपर्ने हुन्छ। अब यो तलको बेस एरिया छ नि, अब यो अस्ति बाउन्स ब्याक गरेको एरिया, अब यो 7044-45 को एरियासम्म आउनु पनि सक्छ, त्यो नसक्ने होइन, त्योभन्दा तल आउन पनि सक्छ, त्यसलाई ब्रेक गरेर होइन, त्यसपछि भोल्युम ग्र्याब गर्ने स्थिति पनि रहन सक्छ। त्यो हामीले वेट गर्ने नै हो, अहिलेको स्थितिमा अब भनिहाल्न चाहिँ मिल्दैन, हामीले जस्ट वेटिङ गेम खेलौँ है त यसलाई। अब अदर सेक्टर हेरौँ होइन, अदर सेक्टरमा आज राम्रै सेलिङ आएको छ है। अब यसलाई आज प्रफिट बुकिङ चाहिँ गर्ने दिन हो, अब यो रेड क्यान्डलमा प्रफिट बुकिङ गर्ने दिन हो। अब त्यसपछि हामीले अब यसो हुन्छ क्या, प्रफिट बुकिङ गऱ्यो भोलिदेखि माथि जान खोज्छ भने फेरि हामीले इन्ट्री लिनुपर्ने अवस्था पनि रहन्छ होइन, इन्डिभिजुअल स्टक हेरेर फेरि है। अब सेक्टरै हेरेर इन्डिभिजुअल स्टकमा आँखा चिम्लेर हाल्ने कुरा नि भएन। आज चाहिँ प्रफिट बुकिङ गर्ने दिन हो होइन, वान क्यान्डल हेर्ने हो भने त्यसपछि कतिसम्म तल झर्छ अथवा माथि जान्छ, अब त्यो भोलिको दिनबाट हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अब भोलि नै माथि गयो भने भोलि नै इन्ट्री गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यदि भोलि तल गयो भने चाहिँ हामीले वेटिङ गेम खेल्नुपर्ने हुन्छ, यसलाई पनि तलसम्म यहाँसम्म आउन सक्ने स्थिति पनि छ। यसलाई चाहिँ हामीले अहिले वेट एन्ड वाचमा राखौँ, कति तल झर्छ कति भोल्युम आउँछ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ है त अदर सेक्टरमा। अब अन्तिममा नेप्सेको कुरा गरौँ होइन। नेप्से अब स्टिल पोजिटिभ नै छ, मिड टर्मको लागि आत्ति नै पर्दैन होइन। जस नेप्से पोजिटिभ नै छ, अब डराउनु स्थिति भन्दा पनि हामीले चाहिँ अब सेक्टर र स्टक छानेर चाहिँ अनि राम्रो ट्रेडिङ गर्नुपर्ने स्थिति चाहिँ हो है त नेप्सेमा है। अब हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टर त मैले विगतको दिनहरूदेखि नै भन्दै आएकै नै हो। अब त्यो सेक्टरहरूमा पनि इन्डिभिजुअल स्टकहरू छ नि, अब त्यसमा हेर्नुपर्ने स्थिति छ। अब हाइड्रो पावरको लो क्याप अनि अब इन्भेस्टमेन्ट सेक्टर होइन, त्यस्तो सेक्टरहरूमा आँखा लाउनु पर्ने स्थिति चाहिँ हो है। हामीले त्यो स्टकहरू चाहिँ हेर्न सक्यौँ। अब नेप्से स्टिल पोजिटिभ। यति भन्दै आजको यस मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।
र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।